माघी गुम्बा समिति संस्थानको अपिल। नेपालकै दोस्रो बौद्ध स्तूपा रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 को गैंडाटारमा निर्माण कार्य भइरहेको छ। 2072 साल माघ 5 गते विधिवत रूपमा निर्माण कार्य सुरु गरेको 132 फिट उचाइ रहेको नेपालकै दोस्रो बौद्ध स्तूपा हो। धर्ममा आस्था राख्ने सम्पूर्ण भक्तजनहरूमा निर्माण सम्पन्न गर्नको निमित्त आफ्नो इच्छा अनुसार आर्थिक सहयोग गर्नुहुन हार्दिक अपिल गर्दछौँ। निर्माण सम्पन्नका लागि आर्थिक सहयोग सिटिजन ब्याङ्क बारा जिल्ला पथलैया शाखा। जम्मा गर्ने बैंक खाताको नाम माघी गुम्बा समिति संस्था, खाता नम्बर 0250000034 CA। शिलालेखमा नाम लेखाउनको लागि प्रति व्यक्ति रु 1 लाख मात्र, प्रतिष्ठानको हकमा रु 2 लाख मात्र। सम्पर्क आर्थिक व्यवस्थापन समिति संयोजक जोखेमान बल। सम्पर्क नम्बर 9841778517। लालबहादुर दोङ सदस्य। सम्पर्क नम्बर 9845660370।
लासो फ्याफुल्ला, टासी देलेक, नमस्ते। आज चाहिँ सागा दावाको छेबा चोङा अर्थात् पूर्णिमाको दिन बौद्ध परिक्रमाबाट लाइभ भइरहेको छ। अहिले चाहिँ यहाँ सबैजना परिक्रमा गरिरहेको अवस्था छ। आजको दिन चाहिँ त्रिसंयोग दिनको रूपमा महत्त्वपूर्ण तिथिको रूपमा मानिन्छ सागा दावाको छेबा चोङा भनेको चाहिँ। अनि भगवान बुद्धले जन्म लिनुभएको, ज्ञान प्राप्त गर्नुभएको अनि परिनिर्वाण प्राप्त गर्नुभएको यो त्रिसंयोग दिनमा चाहिँ यो हामी महायानी बौद्ध धर्मावलम्बीहरूले सागा दावाको रूपमा यसरी मान्दै आएको र यसको महत्त्व, धार्मिक महत्त्व चाहिँ धेरै ठुलो महत्त्वको रूपमा लिने गर्दछ। र आज विशेष गरेर बौद्ध कोरा गर्ने, रातभरि नै कोरा गर्ने प्रचलन छ। हिजो स्वयम्भूमा चाहिँ रातभरि नै कोरा गर्ने गरिसकेको छ र आज बौद्धमा कोरा गर्ने गरेका दृश्यहरू यहाँहरू सामु प्रस्तुत गर्दैछु। यहाँहरू जहाँ रहनुभएको भए तापनि आज सागा दावाको यो जुन पूर्णिमाको दिनमा यहाँहरू बौद्ध दर्शन, बौद्धको चाहिँ स्तूपाको दर्शन गर्न सक्नुहुनेछ।
यहाँहरू जति पनि लाइभ हेर्दै गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि यो सागा दावाको धेरै धेरै शुभकामना दिन चाहन्छु। अहिले चाहिँ यो बौद्ध परिसरमा यो सागा दावाको अवसरमा धेरै यो बौद्ध धर्मावलम्बीहरूले यो बौद्ध परिक्रमा गर्ने क्रम जारी रहेको छ। आज रातभरि नै यो बौद्ध परिक्रमा गर्ने प्रचलन छ र आज पूर्णिमाको दिन, आज यो बौद्ध धर्म अनुरूप यो बुद्धको चाहिँ त्रिसंयोग दिनको रूपमा मानिन्छ आजको दिनलाई। आजको दिनमा बुद्ध भगवान जन्मिनु भएको, बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको र परिनिर्वाण प्राप्त गर्नुभएको दिनको रूपमा मान्य गरिन्छ र यसलाई चाहिँ एकदमै महत्त्वका रूपमा मान्य गरिन्छ। त्यसकारण आज धेरै यो धर्मावलम्बीहरू, भक्तजनहरू चाहिँ यो बौद्ध परिक्रमा गर्ने क्रममा हुनुहुन्छ लाखौँको सङ्ख्यामा। र हिजो चाहिँ स्वयम्भू परिक्रमा गर्ने सबैजना आज चाहिँ बौद्ध परिक्रमा गर्दै हुनुहुन्छ। यो दृश्यहरू तपाईँ विश्वभरि रहनुहुने सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूले हेर्न सक्नुहुनेछ। अहिले चाहिँ यो बौद्ध परिक्रमा गर्ने क्रम चलिरहेको छ सागा दावाको अवसरमा।
हस् त सम्पूर्णलाई फेरि पनि अहिले यो सागा दावाको उपलक्ष्यमा धेरै धेरै शुभकामना, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको लाइभबाट यहाँहरू समक्ष बिदा हुन चाहन्छु। फेरि पनि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरूलाई हाम्रो तामाङ सेरोफेरो पेजमा पोस्ट गर्ने बाचाको साथ अहिलेको लागि बिदा हुन चाहन्छु। हस् त सबैलाई लासो फ्याफुल्ला, टासी देलेक, नमस्ते, शुभरात्रि।
माघी गुम्बा समिति संस्थाको अपिल। नेपालकै दोस्रो बौद्ध स्तूपा रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 गैंडाटारमा निर्माण भइरहेको छ। 2072 साल माघ 5 गते विधिवत रूपमा निर्माण कार्य सुरु गरिएको 132 फिट उचाइ रहेको नेपालकै दोस्रो बौद्ध स्तूपा आफ्नो इच्छा र गच्छे अनुसार सहयोग गरी निर्माण कार्यलाई पूर्णता दिन धर्ममा आस्था राख्ने सम्पूर्ण आम जनसमुदायमा हार्दिक अपिल गर्दछौँ। बौद्ध स्तूपा बनाउन बारा जिल्ला पथलैया शाखामा रहेको माघी गुम्बा समिति संस्थाको नाममा सिटिजन बैंकको खाता नम्बर 025000034 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। सहयोग रकम अनलाइन सेवाबाट पनि जम्मा गर्न सकिनेछ। सहयोगी मित्रहरूले शिलालेखमा नाम लेखाउन चाहनुहुन्छ भने प्रति व्यक्ति रु 1,00,001 रुपैयाँ र प्रतिष्ठानको हकमा रु 2,00,001 रुपैयाँ बुझाउनु पर्नेछ। सम्पर्कको लागि आर्थिक व्यवस्थापन समितिका संयोजक जोखेमान बल, सम्पर्क नम्बर 9841778517। लालबहादुर डोङ सदस्य, सम्पर्क नम्बर 9845660370।